म आफ्नो प्रेजेन्टेसन।
लसो फ्याफुल्ला, यहीँ पनि भइहाल्छ।
उहाँको विषय चाहिँ सबैलाई उहाँको सुविधाको लागि उहाँको विषय Tamang language curriculum in university education, challenges and future direction with Tamang from world perspective views। यो विषयमा सरले हाम्रो आफ्नो अनुभव दिनुहुनेछ।
लसो फ्याफुल्ला, गोदोप्तान, यारदान, क्योङदान, छाङमादान, सेङदान, फोक्तान, जम्मा नेपाली ग्याम खब्दा जम्मादान है। ङा अजितमान तामाङ, ङाला दिम नुवाकोट युल म्यागाङ नाम्सा पालिका, चुरी ङाला य्हाङला खेन्पो आङा चुरी ग्योङ्खा मुबा। मैले यो सुरु गर्नुभन्दा अगाडि थोरै अघि यहाँ पनि उठ्यो र डाक्टर साहबले पनि धेरै कुराहरू भन्नुभएको छ। सुरुमा वास्तवमा हाम्रो तामाङ समाज ज्यार्दी तामाङरी पाङ्से ताला नि है, ज्यार्दी तामाङरी पाङ्लेन ताला है। सरी, फेरि त्यही त म जे होस् तपाईँले जुन चाहिँ जहाँको तामाङ भाषामा भन्नुहुन्छ त्यहाँकोमा पनि म अनुकूल ढङ्गले म बोल्न सक्छु। ल, मलाई त्यति पनि लाग्दैन। धन्यवाद। नेपाल तामाङ विद्यार्थी घेदुङ त्रिभुवन विश्वविद्यालय, त्यसै गरी तामाङ स्टुडेन्ट सर्कल त्रिभुवन विश्वविद्यालय। यहाँ यस्तो धेरै मसँग छैन, हाम्रो डाक्टर साहबको जस्तो लामो त हुँदैन। तर पनि एउटा कुरा तपाईँहरूको बिचमा म के चाहिँ बाँड्न चाहन्छु भने, वास्तवमा अहिले हाम्रो नेपाल तामाङ घेदुङले 2862 भयो र 2828बाट हामीले सुरु गरेको र 2830मा मैले पहिलोचोटि लेख्न थालेको है। र 1990भन्दा अलि अगाडि चाहिँ म फिल्डमा हिँड्थेँ, फिल्ड वर्क। त्यो बेलामा नेपाल तामाङ घेदुङको मिसनमा धादिङ, रसुवा, नुवाकोट लगायत यो अहिलेको हाम्रो बागमतीको प्रायः सबै जिल्लामा पुग्यौँ। हामीले सङ्गठन पनि विस्तार गऱ्यौँ, संस्था पनि बनायौँ। र मसँगै त्यो बेलामा परमान सिंह मोक्तान, बौद्धको जो अहिले मोक्तान आर्केड छ, कुनै बेला उहाँ मोक्तान ट्याक्सी पनि हुनुहुन्थ्यो। उहाँ तामाङप्रति असाध्यै जिज्ञासु, उहाँ स्वयं एकाडेमिकल्ली त्यो लेख्नलाई पनि एकदम उहाँ चाहिँ कोसिस गर्नुहुन्थ्यो र उहाँले यारकन्ददेखि झारकन्दसम्म भन्ने तामाङहरूको बारेमा, यारकन्द भनेको अहिलेको तपाईँको तुनवाङ भन्छ, चाइनाको चाहिँ यो उत्तर पश्चिम, जुन ह्वेनसाङहरू चाइनाबाट आफ्नो घरबाट निस्केपछि यहाँ नेपालतिर इन्डिया आउनलाई चाहिँ त्यहाँबाट उसको घर यो सान्सी प्रान्तमा पर्छ, त्यहाँ बेजिङ जो चाइनाको राजधानी नजिक, त्यहाँबाट ऊ चाहिँ पश्चिम पश्चिम तुनवाङमा पुगेपछि ओर्लिएर इरानतिर अफगानिस्तान नपुग्दै तलतिर झर्नु पर्दो रहेछ। त्यहाँ चाहिँ तल्लो गाउँमा चाहिँ लियुल भन्छ। हो, त्यो तलतिर त्यसरी आइरहेको त्यो जुन उनीहरूले जो अध्ययन गरिरहेको कुराहरूलाई हामीले त्यो बेलामा यारकन्ददेखि झारखण्डसम्म उहाँको मोक्तान, उहाँ चाहिँ बेजिङ चाइनिज जुन दूतावासमा, चाइनाको दूतावासमा नेपाल सरकारको त्यो एउटा चाहिँ टेक्निसियन है, उहाँ चाहिँ एउटा अपरेटरको रूपमा बस्नुभएको र उहाँले त्यो लेख्नु कोसिस धेरै गर्नुभएको थियो। तर हामी सँगसँगै हिँड्दा हिँड्दै हाम्रो आदरणीय परशुराम तामाङजीले 1994मा तामाङ जाति भन्ने किताब लेख्नुभयो। त्यो बेलामा वास्तवमा उहाँले नेपाल एकाडेमीबाट विद्वत्तावृत्ति भन्छ, अध्ययन अनुसन्धानको लागि 1 लाख पाउँदो रहेछ। तर हामीलाई त्यो चाहिँ थाहा थिएन, परमान सिंह मोक्तान र मलाई चाहिँ थाहा थिएन। तर हामीसँग धर्मराज दोङ हुनुहुन्थ्यो, उहाँ बित्नुभयो र हामीले पहिलोचोटि सेर्तुङ पुग्यौँ। सेर्तुङबाट अलिकति माथि गयो अवै, अवैबाट चाहिँ तिप्लिङसम्म हामी पुग्यौँ। र तिप्लिङबाट त्यो माथि यता दुईवटा तिनवटा चाहिँ हिमालहरू देखिन्छ। त्यो हिमालको पछाडिपट्टि चाहिँ अहिलेको साङजेन भन्छ, चाइनाको केरोङपट्टि पर्छ। तर हाम्रो त्यहाँ बस्ने तामाङको हाम्रो कन्सेप्टमा चाहिँ चाइना यतापट्टि केरोङ हो भन्ने लाग्दैन, यतातिर जस्तो लाग्छ कि। त्यो संयोगले त्यहाँ चाहिँ साङजेन चाहिँ हाम्रो यो ज्याकेट बनाउने उनको लागि भेडा चराउन लाने भेडा खर्क हाम्रो, हामी बुङताङेहरूको चाहिँ भाल्चे र किङताङ काउले नुवाकोटको यो म्यागाङ र किस्पाङ गाउँपालिकाको अहिले सोमदाङ वरिपरि त्यो गणेश हिमाल वरिपरि त्यहाँ खर्क धादिङपट्टिकै मान्छेलाई चाहिने, हामीलाई त्यो खर्क नभए हामीले चाइनाको खर्कमा लानु पर्थ्यो। हो, यी कुराहरूको त्यो बेलामा हामीले उहाँलाई सरसर बताउँथ्यौँ। उहाँले तामाङ जाति भन्ने किताब निकाल्नुभयो 1994मा। पछि उहाँले यसलाई रिप्रिन्ट गर्नुभयो, तर अपडेट एडिसन आएन भनौँ न, अध्ययन भएन। त्यस पछाडि डाक्टर साहबसँग मेरो चाहिँ 2001मै भेट भयो र 2001मै हामीले यो तामाङ ढुपखाङ यहीँ अलिकति यता CNSP भन्ने छ नि, यहाँ माथि कर्नेल नेपाल स्टडी प्रोग्राम भन्ने छ र त्यहाँ बसेर सानो कोठामा त्यो तामाङ अध्ययन केन्द्र सुरु गऱ्यौँ। र उहाँको त्यो जुन जिक्तेन तामछै भन्ने जुन ग्रन्थ छ, त्यो ग्रन्थभित्र जो हाम्रो शास्त्रीय तामाङ भाषामा लेखिएको त्यहाँको जुन टेक्सचुअल एनालाइसिस, डिस्कोर्स एनालाइसिस, तपाईँ हामी लिङ्ग्विस्टिकमा हामीले जब त्यो डिस्कोर्स एनालाइसिस र प्र्याग्मेटिक्समा जाने बेलामा त्यसलाई हामीले चाहिँ डिस्कोर्स एनालाइसिस र प्र्याग्मेटिक्सको आँखाबाट हेर्दा तामाङ भाषा चाहिँ अंशुवर्मा अनि यो सङचङ गम्पोकै पिरियडमा लेखिसकेको रहेछ। त्यहाँ चाहिँ अंशुवर्मालाई नमस्कार, सङचङ गम्पोलाई नमस्कार, तर तपाईँहरू चाहिँ मुखुङ्ग्री दोजी चाहिँ भनेर लेखेको छ है। त्यसको मतलब तामाङ साहित्य त्यो बेलामा लेखिसकेको थियो, लेख्न थालिसकेको थियो र लेखेको। अरू डाक्टर साहबले अघि नै भनिसक्नुभयो, बुद्ध धर्मको कुरा गर्दा तिब्बतमा जानुभन्दा पहिला यहाँ तामाङहरूले एडप्ट गरिसकेका थियो। र मैले लासामै किनेको दोर्जे सेम्बाई डुप्थप भन्ने पुस्तक यहीँको चाहिँ गुँ विहार, साँखुको गुँ विहारमा अनुवाद भएको त्यो किताब मसँग अहिले पनि छ। र त्यहाँ चाहिँ यहाँ साँखुको जुन वज्रयोगिनी तपाईँ हामी जो भन्छौँ त्यो गुँ विहारमा अनुवाद भएको भनेर लेखेको छ। यो ट्रान्सलेसन विज्ञान यो हाम्रो करिकुलममा नै आउँछ, त्यसमा मैले एउटा चाहिँ उदाहरणको लागि यो टेक्स्ट पनि राख्ने गरेको छु। र यो कुरा मैले तपाईँहरूको बिचमा राखिरहँदा लगभग अहिले 2830बाट 62 हुँदा यो मिसन अब लगभग 30 वर्ष भएछ भनौँ। डाक्टर साहबसँग भेटेको 25 वर्ष हो र उहाँको त्यो किताब त्यही बेलामा छापिनु पर्थ्यो, अहिले भर्खरै एडिट हुँदै रहेछ, त्यो पनि खुसीको कुरा हो। र यो बिचमा मैले आफूले इथ्नोग्राफिक प्रोफाइल भनेर, म त्यो बेला एन्थ्रोपोलोजी विद्यार्थी थिएन, तर यहीँको डिपार्टमेन्ट हेड उहाँ विनोद पोखरेल सरले नै पियर रिभ्यू गर्नुभएको छ। मलाई उहाँले गर्नुभयो भने थाहा थिएन, तर पछि म प्रतिष्ठानमा जाँदा उहाँले त्यो जुन कमेन्ट लेखेर दिनुभएको थियो त्यो हेर्दा हाम्रो पोखरेल सर रहेछ। त्यो बेला मैले 2010मा इथ्नोग्राफिक प्रोफाइल तामाङको गरेको थिएँ। र अघि डाक्टर साहबले भन्नुभएको पोटेन्सियल, सम्भाव्य तामाङमा अध्ययन अनुसन्धान गर्न सक्ने कुराहरू त्यो बेलामा हामीले देख्यौँ। तर स्कलरली है भन्नुपर्दा प्राज्ञिक रूपमा किताब त अब दर्जनौँ, अब कति 70 अमृत दाईको त्यति पनि निकालिसकेँ मैले, 18भन्दा बढी गरेँ। त्यो मध्येमा अहिले म आफू युनिभर्सिटीको एउटा प्राज्ञिक ठाउँमा बस्दा 3टा चाहिँ किताब काम लाग्ने भएछ 18-20वटामा। एउटा तामाङ यो कस्ट्युम वेशभूषाको बारेमा, यति धेरै वेशभूषा तामाङको छ, 3वटा टेरिटोरियल उहाँले भन्नुभएको 12 लच्याङ 12 तेमाको डिस्टिङ फरक फरक हाम्रो तामाङ गोइलो छ, ड्रेस छ। मैले त्यहाँ एड्रेस गर्न खोजेको छु, तर त्यो सबै भए त्यसलाई नै अपडेट गर्नुपर्नेछ। अर्को कुरो, त्यो बेलाको जो हामी 12 तेमाल भन्ने मात्रै सुन्थ्यौँ, 12 गोर्स्याङ र 12 लच्याङ सुन्दैन थियौँ। तर यो हामीले सिन्धुपाल्चोक र नुवाकोटको बोर्डरतिर त्यहाँ गाउँमा र अहिले नुवाकोटको यो झिल्टुङ रातमाटे एरिया र गोर्स्याङमा र त्यहाँ गोर्स्याङको माथि दाङसिङमा अहिले पनि फ्याङ्बा राजाको दरबार झन्डै 3 रोपनी जति जग्गामा फैलिएको छ। स्ट्रक्चर एक मान्छे अग्लो अझै पनि जिउँदैछ। रसुवामा त एक तला नै छ होइन, त्यो गोलजोङ र कतलाङ। हामीले यसलाई अघि डाक्टर साहबले भन्नुभएको जस्तै गहन रूपमा इन्टेन्सिभली हाम्रो रिसर्च पुगेको छैन। त्यहाँको घलेहरू हिजो अस्ति मात्रै म हैबुङ पुग्दा ब्लोन र त्यो घले केही फरकै रहेछ। अहिले त फरक छ, डिस्टिङ फरक छ, घले छुट्टै हो, ब्लोन छुट्टै हो भन्छ। तर ब्लोनको जब त्यो मिमेदाङ रिग्जानदाङ मैले सुने, त्यो ढ्याङ्ग्रो बजाउँदा नबुझ्ने, अनि गाउँमा गएर म 2 दिन अस्ति भर्खरै यो दसैँको बिदामा बस्दा सुन्दाखेरि त त्यो घले र हाम्रो ब्लोन त केही फरकै रहेछ। किनभने ब्लोन भनेको चाहिँ तामाङ भाषामा, शास्त्रीय तामाङ भाषा लोन भन्छ, लोन भने मन्त्री, अनि त्यहाँ लोनछेन भन्ने हुँदो रहेछ, ब्लोनछेन भन्ने हुँदो रहेछ, अनि त्यहाँ चाहिँ चोहो लोन्पो भन्ने हुँदो रहेछ, अनि ग्ले पनि हुँदो रहेछ। त्यो सबै कुराहरूको वास्तवमा हाम्रो यहाँ उदय भाइ हुनुहुन्छ, आजभोलि उहाँले राम्रो काम गर्दै हुनुहुन्छ। बाजीहरूको त्यो जुन हिस्टोरिक रेकर्डहरूलाई उहाँले चाहिँ डकुमेन्ट गरिराख्नु भएको छ, यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट रहेछ, असाध्यै महत्त्वपूर्ण रहेछ। किन भन्दा त्यही नुवाकोटको रातमाटे दुई पिपलको मोक्तानहरू मकवानपुरको फावरबारीको पुगिसकेपछि उहाँले जो मोक्तान भुइँकी फलछोइ ग्रन्थ निकाल्दाखेरि मेमे रिग्जानदाङमा सुरुमै उहाँले मेमे तामा ग्याला, मेमे अभय हिरा आल्टे हिल्से जेगोप जेनिङ वाङ्गो खोर्सो हिल्टे ख्याम्सी सुबा मेमे गुर्जा गमाई भनेर खर उहाँले चाहिँ भन्नुभएपछि अहिले तपाईँले युट्युबमा हेर्नु भएको छ भने डिएनए हो, त्यो डिएनएले पनि त्यही कुरा बताउँछ, मोक्तान वंशावलीले त्यही बताउँछ। काठमाडौँ उपत्यकाको मिथोलोजी भनेको 14th सेन्चुरीमा लेखिएको गोपाल राज वंशावलीमा इन्क्लुड गरेको स्वयम्भू पुराणले यो काठमाडौँको यही चोभारको चाहिँ डाँडो काटेर पानी निकालेर बस्ती बसालेको कुराको उथाइसान भन्छ, हाम्रो भाषामा रिभुचेङ्गा भन्छ। अहिले पनि जिउँदैछ त्यो रिभुचेङ्गा चाइनाको सान्सी प्रोभिन्समा, त्यो पनि येल्लो रिभरकै ब्याङ्कमा पर्छ।
त्यो भनेको गोबी डेजर्टको आसपास पर्छ। जनकलाल शर्माले त 2039 सालमै होइन हाम्रो समाज एक अध्ययनमा पक्कै सबभन्दा पुरानो आफूलाई भन्ने यही तामाङहरू हो, 30,000 वर्ष अगाडिको चाहिँ पाषाण ढुङ्गे हतियार यो ल्याउने पक्कै तामाङ होला, जुन चाहिँ गोबी मरुभूमिबाट एउटा नमुना येल्लो रिभर हुँदै अहिलेको कोरिया सी हुँदै समुद्र तरेर उता अमेरिका पुगे, अलास्का मुनतिर पुगे, अर्को युरोपतिर गए, अर्को दक्षिणतिर आएको काठमाडौँमा भेट्यौँ। यी दसैँ प्रमाण र यो जुन इभिडेन्सहरूले तामाङहरूको जुन अहिलेको लोछारको हामीले कुरै गऱ्यौँ भने पनि त्यही गान्सुमा जन्मिया रहेछ लोछार, त्यो येल्लो रिभरको किनारमा चाइनाकै एकदम प्रिसियस र चाइनिजहरूको एकदम प्रस्परस कल्चरल डेभलप भएको सेन्टर त गान्सु नै रहेछ। हाम्रो मोक्तान वंशावलीले त्यही भन्छ, स्वयम्भू पुराणले त्यही भन्छ। अहिले रिसेन्टली तपाईँको याक कल्चरको कुरा हेर्नुहोस्, हामी तिप्लिङ, नुवाकोट र रसुवामा त अहिले पनि याक पाल्दैछन्, सेर्तोङ तिप्लिङमा नै पाल्दैछन्। हामी नुवाकोट र जुन धादिङका तलको तामाङले याक पाल्न छोडिसके, तर याक कल्चरको त्यो जुन आफ्नो नोम्याडिक त्यो कल्चरको ड्रामा देखाउन छोडेको छ, अहिले पनि पर्फर्म गर्छ। र त्यो याक कल्चरको अब हिस्ट्री हेर्दा अहिले चाहिँ आर्कियोलोजिकल यो कार्बन डेटिङबाट के थाहा पायो त 2.5 मिलियन वर्ष अगाडि भनेको 25 लाख वर्ष अगाडि त्यो याक एक्जिस्ट रहेछ भने अघिको त्यो 30,000 वर्ष प्रुफ भयो कि भएन त अब? किनभने यो अहिले पनि धादिङमा जानुभयो भने लाप्साङ कार्पो भनेर तपाईँ गणेश हिमाल भनेर भन्छ, त्यो लाप्साङको चाहिँ अर्थ लाङ्बो कार्पो हो। लाङ्बो भनेको श्वेत गणेश, चतुर्बाहु भएको सेतो गणेश। चतुर्बाहु भएको सेतो गणेशलाई तपाईँको बुद्धिस्ट उसमा हेर्नुभयो भने उहाँलाई चाहिँ चेङ्रेसीको रूपमा लिन्छ, बिचमा मञ्जुश्री हुन्छ र अर्को ठाउँमा चाहिँ यो महाकाला हुन्छ। तिनवटा भयो भने रिसङ गोम्बो भन्छ। त्यो रिसङ गोम्बो कल्चर या इटुम्बालबाट सुरु भएर रसुवा हुँदै लासाको तालाफु भन्ने ठाउँ पुगेको छ। त्यो रिसङ गोम्बो कल्चर पनि यो याम्बुमै जन्मेको छ र अघिको स्वयम्भू पुराणले भनेको याम्बु तामाङ भाषाको शब्द नेवारीमा यिए, त्योभन्दा अगाडिको शब्द हेर्नुभयो भने सा याम्बु भन्ने हुन्छ। त्यो र तिब्बतीहरूले पछि अनुवाद गर्ने के गरे, राङजुङ छोर्तेन छेनपोइ लोर्ग्यु भनेर आफै उत्पत्ति भएको स्वयम्भू भने। स्वयम्भू पुराण र सारा त्यो मिथले त्यो आफै उत्पत्ति भएको भन्दैन। मञ्जुश्री अघि त्यो उथाइसानबाट आएका जो मोक्तान वंशावलीले भनेको ठाउँबाट आउँदै यो पानी पठाएर बस्ती बसाल्यो र सा भनेको ल्यान्ड, याम्बु भनेको न्याम्बु, सर्पेन्ट, नाग र त्यसको भूमि भएकोले तामाङले चाहिँ यसलाई सही ढङ्गले नाम राखे याम्बु, याम्बुबाट सा याम्बु भएर अहिले याम्बु हुँदै यी। अनि त्यो याम्बुको तपाईँले याम्बु प्रिङ, याम्बु ब्रुम र याम्बु कोर्मा भनेर, याम्बु प्रिङ भनेको घना बस्ती, ऊ यहाँ पर फर्पिङलाई नै फास्ट प्रिङ भन्छ। त्यो फास्ट प्रिङ पनि तामाङहरू यति रमाइलो ऊ छ कि त्यहाँबाट चारजना तामाङहरू पद्मसम्भवसँगै, उनी त राजकीय निम्तोमा आएका, तिब्बतबाट अहिले माथि जब उही समयमा उनलाई गुम्बा बनाउन नदिएपछि उनी जुन मुस्ताङतर्फ आएर बसेका थिए, मुस्ताङका थकालीहरू चारवटा ठिनी जोङ्गा, थोकर, बल र थिङ। हिजो मात्रै यो मेरो अध्ययनमा त्यहीँको थकालीहरू आएर थकाली अनुसन्धान केन्द्रकै अध्यक्ष उहाँले चाहिँ योगेन्द्र चाहिँ भट्टचन्द रहेछ। अनि म लोकचन्द त भुर्कीचन्द पो रहेछ कि, म त भट्टचन्द पो रहेछ त्यहाँ हामी त त्यहाँ जाँदा त त्यो पो थाहा छैन नि। यो एउटा सर्कल, यो हिस्टोरिक यस्ता कुराहरूको अध्ययन वास्तवमै हामी तामाङले गरेको छैन, गर्नुपर्छ। तपाईँ हाम्रो अब थाप्लोमा आएको छ। र त्यो बेलाको फर्स्ट किङ अफ टिबेटको कुरो गर्दा पनि यहाँ लिपिको कुरा गर्दा त्यहीँ आउँछ। सङचङ गम्बोको कुरा छोडौँ, तपाईँको न्याट्री जाङपो भन्ने फर्स्ट किङ अफ टिबेटको 1992को टिबेट जर्नलमा लेखेको छ। तपाईँले त्यहाँ याम्बु लाखार भनेर गुगलमा सर्च गरेर हेर्नु भने पाइहाल्नुहुन्छ। त्यहाँ चाहिँ काठमाडौँबाट है, याम्बुबाट नेपालबाट गएको दुईजना पण्डितहरूले त्यो पहिलो तिब्बती राजाको चाहिँ दरबारको जुन आर्किटेक्ट डेकोरेसनका कामहरू गरेको कुरा उल्लेख छ। अर्को कुरा इन्ट्रेस्टिङ के छ भने यो जुन आठपाटा राडी र यो घुम राडी, यो उत्कृष्ट उत्पादन उनको यहाँ राईको राज्यले त यसलाई ठाउँ दिएन। अघि पेपरको कुरा गरिहाल्नु डाक्टर साहबले, मेरै गाउँको मसँग लगभग त्यो कर्नेलको त्यो डकमा राखेको 500 जति चाहिँ डकुमेन्ट ओरिजिनल यहाँ फोटोकपी छ भने मसँग अहिले पनि ओरिजिनलै छ। त्यो हेर्दा पनि हामीले त सिधै यहाँ थाप्तली दरबारमा 2022 साल, म 24 सालमा जन्मेका, मेरा बाउ पुर्खाले 2022 सालमा थाप्थलीको दरबारमा यिनीहरूलाई सिधै बुझाउनु पर्ने। यो लुगा ईसापूर्वको तेस्रो शताब्दीमा कौटिल्यको अर्थशास्त्रमै हामी त्यहाँ निर्यात गर्ने भइसकेको यो गोर्खाली, यो जुन म त उपनिवेशै भन्छु, अहिले पनि कन्टिन्यू छ। उनीहरूको कारणले गर्दाखेरि हाम्रो यो उद्योगहरू, हाम्रो कागज उद्योगहरू, हाम्रो यो ढाम्यानहरू हामीले बनाउने कैयौँ त्यस्ताहरू सबै मरेर गए। अहिलेसम्म यो जुन कन्टिन्यू जो गोर्खाली कोलोनिजम छ, यसले अहिलेसम्म कुनै पनि हाम्रो सिपमूलक उद्योगलाई ठाउँ दिएको तपाईँ देख्नु पाउनु, अध्ययन गर्नुहोस्।
यो तथ्य कुरा मैले भनेको। अब यो दुई तिनवटा कुरा मैले पृष्ठभूमि भनेर तपाईँलाई अघि नै यहाँ एकजना स्कलरले भन्नुभयो तामाङ भाषाको कुरा हो। म अङ्ग्रेजी भाषा मैले पनि 8 क्लासमा आएर पढेको, म अङ्ग्रेजी लेख्न सक्छु, लेखेर बुझाउन सक्छु। अझै मलाई पनि अङ्ग्रेजी बोल्न गाह्रो हुन्छ, तर पनि मैले अङ्ग्रेजीमा यही विश्वविद्यालयमा यही मुदिको कोठामा एमए लिङ्ग्विस्टिक्ससम्म पढेकै हुँ है। तर पनि मलाई नि त्यो अघि त्यस्तै क्वेसन आउला भनेर मैले यहाँ चारवटा तिनवटा स्क्रिप्टमा है तामाङ ह्युल्बाला ग्योत ग्युई यहाँ लेखेको कुराहरू हिजो अस्ति आजभन्दा 30 वर्ष अगाडि हामी अजितमान तामाङ लगायतले लेखेको तामाङ भाषा र यहाँ लेखेको फरक छ। किनभने अहिले म काठमाडौँ युनिभर्सिटीमा हामीले करिकुलम डेभलप गरेर तामाङ भाषाको एडभान्स ग्रामरको अध्ययन गर्दै गर्दा त तामाङ भाषाको सेलेबिक स्ट्रक्चर अहिलेसम्मको अध्ययन गरेका तामाङ ग्रामरमा प्रश्न छैन, अन्यल छ, कन्फ्युज छ है। अहिले पनि हामीले त्यो अब हामी त्यसलाई हाम्रो कोणबाट रियल तपाईँले बोलिरहनु भएकै आधारमा हामी त्यसलाई व्याख्या गर्न सक्छौँ, त्यसलाई विश्लेषण गर्न सक्छौँ। र यो क्लासमा पुगेको कारणले अहिले हामीले म कम्युनिकेटिभ ग्रामर पढाउँछु, हाम्रो अर्को राजेन्द्र ठोकर हुनुहुन्छ, उहाँले एडभान्स ग्रामर पढाउनुहुन्छ। हामी दुई र हामीसँग लगभग आसामदेखि दार्जिलिङदेखि नेपालको पनि तामाङ भाषा बोल्ने सबै कुनाको विद्यार्थी छ अहिले हामीसँग पढ्दै गर्नुभएको र हामीले तामाङ भाषाको एकदम ठिक ढङ्गबाट विश्लेषण गर्दैछौँ र त्यो विश्लेषणको आधारमा अहिले लेखेको तपाईँ ग्योत र ग्योई हेर्नुभयो भने हामीले यो विश्लेषणको आधारमा लेखेको। अब हिजो अस्ति एकजना साथीले त यहाँ डाक्टर साहबलाई पनि थाहा छ, यस्तो लेख्यो उस्तो लेख्यो। अब जब तामाङ भाषाको बोल्ने लेख्ने वर्ण निर्धारण गर्ने वैज्ञानिक विधि छ, युनिभर्सिटीमा चाहिँ एकाडेमिक रूपमा तपाईँको फोनोलोजी फोनेटिक्स भनेर तपाईँ पढ्नुपर्छ। त्यो नै नपढेको त्यो नबुझेको साथीभाइहरूले अनि गाली गरेपछि त अघि डाक्टर साहबले भन्नुभएको जस्तै तपाईँ हामी अगाडि बढ्न कहाँ सक्छौँ। तर मलाई आशा छ तपाईँ हामी जस्ता एकाडेमिक है, म त एकाडेमिसियन भन्छु, तपाईँहरूले जो एजुकेटर पनि हुनुहुन्छ भविष्यको तामाङ समाजको लागि, आफ्नो प्रोफेसनमा तपाईँ व्यस्त हुनुहोला, तर आफूले जानेको कुरा तामाङ समाजलाई त तपाईँ एजुकेटर नै हो होइन। त्यो कारणले म धेरै समय लिन चाहन्न। धेरै कुराहरू छ डाक्टर साहबले भन्नुभएको, अपडेटेड छ। अघि डाक्टर साहबले भन्नुभयो भन्दा धेरै अपडेटेड छ। म हरेक दिन पढिरहन्छु, हेरिरहन्छु, गाउँमा फुर्सद भएपछि तामाङ बस्तीमा पुग्छु, यहाँ हाम्रो उदय भाइले पठाएको भिडियोहरू प्रायः जसो हेर्छु। ती बाजेहरूले भन्नुभएको कुराहरू पनि कतिपय चाहिँ यहाँ पनि ब्रोकन हुन्छ, बाजेहरूको टुटिरहेको हुन्छ बिचरा, किनभने एउटाबाट सुनेर अर्कोबाट भन्दै गर्दा उहाँ एउटा टुटेको हुन्छ, तर सबैतिरको बाजेको कुरा जोडेको त सग्लो आइगयो त, सग्लो आइहाल्दो रहेछ। त्यस कारणले मैले आफूले क्लेम गरेको एउटा कुरा के हो भने तामाङहरूको ठुङ्सा भाप्सा के छ, पछाडि जम्मै सा सा छ है, लास्टमा तपाईँले सफिक्स हेर्नुभयो भने नाम्सा खिम्सा युल्सा सा सा छ। अब यो दुईवटा चाहिँ तपाईँको टेरिटोरियल, तपाईँको आफ्नो बस्ने ठाउँलाई तामाङले कसरी व्याख्या गर्छ त भने ठुङ्रा धोङ्रा के हो, यो त एउटा सिद्धान्त भयो त, इतिहास पत्ता लगाउने। इतिहास विभागले प्रयोग नगरेको यो थ्योरी तामाङ समाजमा जिउँदै रहेछ अहिले पनि। जस्तो तपाईँको यो ठुङ्रा धोङ्रा केराले तपाईँले कसरी इतिहास पत्ता लगाउनुहुन्छ भने तपाईँको अहिले तपाईँ जन्मिएको ठाउँको वृत्तान्त भनेको डिस्क्रिप्सन, त्यो भनेको तपाईँको लोकल अहिलेको रिसेन्ट हिस्ट्री हो। त्यसपछि तपाईँको बुवा आउनुभएको अथवा बुवा र तपाईँ यहीँ हुनु भने मेमे आउनुभएको ठाउँको त्यसलाई हामी बाप्सा भन्छौँ, the land of तपाईँको चाहिँ माइग्रेसन अथवा the land of तपाईँको जिनो, त्यो जुन हाम्रो वंश आएको ठाउँ। त्यसपछिको तपाईँको ठुङ्सा त्यो चाहिँ अज्ञात हुँदो रहेछ प्रायः जसो, कति ज्ञात हुँदो रहेछ कति अज्ञात हुन्छ। अब यहाँ हाम्रो वैद्य सर उहाँ हुनुहुन्छ स्कलर योन्जनहरूको, अब हामी भन्छौँ यो केरोङतिरबाट चाइनातिरबाट आयो होला, अहिलेसम्म त्यति अज्ञात त्यो चाहिँ के भयो ठुङ्सा भयो त्यो। तर अहिलेको डिएनएको परीक्षण प्लस अरू कल्चरहरूले के त्योभन्दा माथि चाहिँ ज्ञानक ग्याबा भनेर चाहिँ ज्ञानक पुर्याउँदो रहेछ हामीलाई। भनेको हाम्रो जुन ठुङ्सा भाप्सा केसाको जुन चक्र छ, साइकल छ, त्यो साइकल तपाईँबाट तपाईँको बाजेमा, बाजेबाट अर्को बराजुमा गएर जुनसुकै जहाँसुकैको लोकल हिस्ट्री पत्ता लगाउन सक्ने हो। यो चाहिँ तामाङमा भएको आइडेन्टिफिकेसन अफ हिस्ट्री अथवा स्टडी अफ हिस्ट्रीको चाहिँ हिस्ट्रीको हाम्रो आफैमा भएको थ्योरी रहेछ कि हामीले बनाएको कुरो होइन नि, तामाङले भन्थ्यो त यो कुरा हो। यो कुराहरूमै आधारित भएर जस्तो अब युनिभर्सिटीको करिकुलम होइन, अब यहाँ डाक्टर साहब त बिट अझ यहाँ एजुकेसनको चाहिँ उहाँ पिएचडी नै उहाँले गर्नुभएको हुनाले उहाँहरूको अगाडि त म त केही पनि होइन, हुन चाहिँ भर्खर मैले प्र्याक्टिस गर्दैछु। तर पहिलो हाम्रो तामाङ भाषाको यो जुन काठमाडौँ युनिभर्सिटीमा यो जुन PGD in Tamang language teaching भनेर एजुकेटर एक्सपर्ट, त्यो तामाङ मात्रै होइन, यो चाहिँ इन्डिजिनियस ल्याङ्ग्वेजकै एक्सपर्ट कसरी बनाउने, तपाईँ हामीले हाम्रो उदय भाइले रेकर्ड गरेर ल्याएको त्यो बाजेको भोइसलाई कसरी बुझ्ने, त्यो जुन हामी लवजमा जस्तो तामाङ भाषामा पानीलाई मात्र तपाईँ भन्यो भने क्युई क्यु कि ई कुई भन्ने पाँचवटा छ।
अनि त्यो 5वटाको सबभन्दा लास्टमा गयो भने बुद्धिमान तामाङ हुँदो रहेछ। यो चाहिँ बागमती प्रदेशको उत्तर पश्चिमको लास्टमा ई हुँदो रहेछ। किन ई भयो भनेपछि यसको तपाईँको हिस्टोरिकल लिङ्ग्विस्टिक यो जुन इटिमोलोजीको थ्योरी छ त्यसअनुसार तपाईँले हेर्दै गयो भने काहीँ साउन्डहरू फ्रिज हुन्छ, काहीँ डिलिट हुन्छ र जुन तपाईँ हामीलाई जुन सरल लाग्छ त्यसलाई एडप्ट गर्दै जाँदो रहेछ र भाषा त्यसरी डेभलप हुँदैछ। अब तामाङ भाषाको ईदेखि क्युसम्म 5वटा फर्म हामीले फेला पऱ्यौँ र यो फेला परिरहँदा हामीले काठमाडौँ युनिभर्सिटीमा यो क्लास चलाइरहँदा हामीले के थाहा पायौँ, यो करिकुलम बनाउँदा यो करिकुलम चाहिँ totally decolonial methodology, decolonial approach र डिकोलोनियल थ्योरिटिकल बेसमा हामीले यो करिकुलम बनायौँ। डिकोलोनियल भनेको अर्थ के हो भने अहिले तपाईँहरूले जहाँ जे पढिरहेछौँ यहाँ योभन्दा भिन्न तामाङ एप्रोच भन्न खोजेको, गुरुङ एप्रोच भन्न खोजेको, नेवार एप्रोच भन्न खोजेको। भनेको अर्थ के हो भने हाम्रो बा हाम्रो आमाले तपाईँ हामीलाई बालकदेखि केही न केही सिकाउँदै आउनु भएको छ भने त्यहाँ पनि एउटा टिचिङ मेथोडोलोजी त डेभलप भएको छ। हो, त्यो मेथोडोलोजी भनेको हाम्रो इन्डिजिनियस मेथोडोलोजी हो, इन्डिजिनियस सिस्टम हो भनेर काठमाडौँ युनिभर्सिटीमा चाहिँ हामीले भन्दा मलाई हाम्रो अहिले अब पिएचडी सकिसक्नु अब लेखिसक्नु भएको छ हाम्रो मोहन योन्जन, उहाँले मलाई बोलाउनु भयो र दाजु तपाईँ जानु पऱ्यो भन्नुभयो, त्यहाँ गएँ र यो भाषाको बारेमा मैले विगत होइन 2830देखि अहिलेसम्मको के के कुराहरू चाहिँ अब त्यहाँ हामीलाई पोसिबिलिटी हुन्छ भन्ने कुरामा एज अ चाहिँ तपाईँको ल्याङ्ग्वेज एक्सपर्टको रूपमा त्यहाँ कुरा गर्दै जाँदा उहाँहरू धेरै प्रभावित हुनुभयो र हाम्रो करिकुलम चाहिँ तपाईँको बढ्दैन क्या त्यो ए काम लाग्यो लु त्यो चाहिँ खास चाहिँ post graduate diploma in Tamang education पाङ्बजा पाङ्बला चाहिँ तपाईँले ग्रेजुएट गरिसक्नुभयो, सबैले बुझिहाल्नुहुन्छ होइन। त्यसमा चाहिँ एक वर्षे ब्रिज कोर्स जस्तो हो, तर हाम्रो यसमा 27 क्रेडिट भएकोले तपाईँ एमए 1 इयर बराबरको कोर्स हो यो है। त्यसले गर्दा यो चाहिँ एक वर्षको तामाङ भाषा, तर यसलाई चाहिँ फेरि अब अघि यहाँ हामी कुरा चर्चा चलेको जस्तो अब यो अहिले तपाईँ हामी यहाँ बस्नुभएको तपाईँ कम्तीमा तपाईँ पक्कै पनि बाइलिङ्गल होइन, दुई भाषा मात्र होइन, तपाईँ त्रैभाषिक पनि तपाईँ चौभाषिक होइन। जस्तो म आफै 7वटा भाषा बोल्छु म होइन। म नेवारीमा फ्लुएन्टली अहिले मैले पिएचडी नेवारीमै लेख्दैछु, नेवारै भाषामा लेख्छु। योभन्दा अगाडि मैले इथ्नोग्राफिक प्रोफाइल दनुवारमा गरेको थिएँ, यहाँ डुकुछापको होइन, म दनुवार अहिले पनि फ्लुएन्टली बोल्न सक्छु। गुरुङ छिमेकी भएकोले उनीहरूको भाषामा चाहिँ म लिङ्ग्विस्ट भएको कारणले त्यो हाई टोन हुँदो रहेछ र गुरुङ भेटेपछि मैले तामाङको मेरो लो टोनलाई हाई टोनमा बोल्छु, गुरुङले बुझिहाल्छ। है। थकालीसँग गयो भने अझ ब्रिदिनेस के संस्कृतको चतुर्थ महाप्राण हामीले जाने भन्यो भने झामे भने चाहिँ थकालीले बुझिहाल्छ। अनि छन्त्यालकोमा गयो भने अझ झन् नेपाली बाहेकका तपाईँको सबै छन्त्यालको डिक्सनेरीबाट निकाल्नुभयो भने हाम्रो तामाङको अहिलेको खान्दोके तामाङ भन्छौँ, 12 गोर्स्याङ्गे तामाङ, त्रिशुली नदीदेखि पश्चिमको तामाङ ठ्याक्कै मिल्छ है। त्यो भएर यो एउटा चाहिँ पोस्ट ग्रेजुएटको हाम्रो यो सरी यो त्यहाँ सुरु भएको छ र हामी त्यहाँ करिकुलम बनाउन बोलाइयो, बसियो। पहिला त पाठ्यक्रम विकास केन्द्रमा सानो ठिमीमा 2054 सालमा प्रदीप बमजन त्यहाँ पाठ्यक्रम अधिकृत हुनुहुन्थ्यो। गयौँ, हाम्रो कुरा राख्यौँ, समथिङ लम्सालजी अहिले पनि मन्त्रालयमै हुनुहुन्छ, उहाँले हाम्रो कुरै सुन्नु भएन। त्यसपछि हामी चक्कै छोडेर आयौँ। पछि प्रदीपजीहरूले याङ्ला तामाङ ज्योत भनेर 1 2 3 4 5 छाप्नुभयो, हाम्रो त्यो असहमतिको बावजुद पनि। किन भन्दा हामीले त्यो जुन एउटा अहिले त डिकोलोनियल रहेछ, हाम्रो कुरा राख्यौँ क्या आफ्नो तरिकाले, भनेको हाम्रो तामाङ सिस्टम विधिबाट राख्दा उहाँहरूले त्यसलाई स्वीकार्नु भएन। र अनि हामीले चाहिँ त्यसपछि हामी फर्क्यौँ। फर्केर आइसकेपछि धेरै वर्षको ग्याप भयो है। त्यो ग्याप भइसकेपछि अब के गर्ने भन्ने बसिरहेको थियो। तामाङ हेदुङबाट हामीले अनौपचारिक शिक्षाको चाहिँ नन फर्मल एजुकेसनको किताब बनायौँ, मकवानपुरमा लागू गऱ्यो। यति सक्सेसफुल्ली त्यो 60वटा गाविसमा चल्यो कि त्यो बेलाको त्यो नन फर्मल एजुकेसन पढेका तामाङ भाइ बहिनी 2-3 जनाले मास्टर डिग्रीसम्म गरे। त्यो भनेको एकैचोटि हाम्रो घरमा पढेर उहाँ 6 क्लासमा भर्ना भएर उहाँले डिग्रीसम्म गर्नुभयो, त्यो सक्सेस थियो। त्यस पछाडि चाहिँ फेरि सानो ठिमीले के भन्यो भने अब तामाङ भाषामा अनुवाद गरेर ल्याउने भने म्याथमेटिक्स, नेपाली र अर्को के गणितको तामाङ लिपिमै तामाङ भाषा अनुवाद गरायो। यो ट्रान्सलेसनले चल्दैन भने त्यो किताब पाठ्यक्रम विकास केन्द्रमा अहिले पनि छ। हो, यो दौरानमा हुँदै आयो, स्थानीय निकाय आयो, स्थानीय निकायहरूमा विभिन्न पालिकाहरू बल्ल सुरुवात भयो, बल्ल ढोका खोल्यो। अब त्यो यहाँबाट हामीले युनिभर्सिटीबाट अथवा तामाङ एजुकेटरहरू जसले चाहिँ प्याडागोजी बुझेको हुन्छ, शिक्षा विज्ञान बुझेको हुन्छ, पढाउने तरिका बुझेको हुन्छ, पढाउने विज्ञान बुझेको हुन्छ, उसले बनाएको पाठ्यक्रम, उसले पढाएको विधिबाट भएको बल्ल हाम्रो भाषा प्रिजर्भ हुने रहेछ। अहिले त हामी त्यो मुर्गीले बढाएर घरमा गएर राखेको थियो हिजोसम्मको अवस्था। त्यसले गर्दाखेरि हामीले यो कोर्स बनाउँदाखेरि के गर्यौँ त भन्दाखेरि यो चाहिँ इन्डिजिनियस भाषाहरूमा यहाँ चाहिँ तामाङले इन्डिजिनियसलाई हामीले त्यो बेलामा 30 वर्ष अगाडि सामी भन्थ्यौँ। सा भनेको ल्यान्ड, मी भनेको मान्छे। The man, the land, people who belongs to that land is Sami भनेर तामाङलाई सामी भनेको थियो। हामीले इन्डिजिनियस जुन यो भाषामा चाहिँ शिक्षा भन्ने कुरा हिजो अस्ति झन् अस्तिसम्म पनि हामीलाई चाहिँ डाउटै थियो कि। अनि जम्मै अब मै किताब लेख्ने, सबैजना किताब लेख्ने, यहाँ अब हाम्रो सिंहबहादुर दाईहरू सबै किताब लेख्ने, किताब कसले लेख्नु पर्दो रहेछ भने चाहिँ यहाँ डाक्टर लोकबहादुर जस्ता चाहिँ सम्बन्धित विषयमा एक्सपर्ट भएका विज्ञले लेख्नु पर्दो रहेछ, जसलाई अङ्ग्रेजीमा पेडागोजी भन्दो रहेछ। तामाङ भाषामा के भन्ने? मैले भने लोक भने सिक्ने, ताङ भने मेलो, हाम्रो ताङ्रे निभा भन्छ नि त।